गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। समग्र गीत सङ्गीत क्षेत्रको जय जयका निमित्त जय गीत जय सङ्गीतको अभियान बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत संवादको यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शक महानुभावहरू, सदा जस्तै नेपाली गीत सङ्गीतसँग सम्बन्धित पक्षहरूको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा आज पनि म उपस्थित भइसकेको छु। आज हामीसँग संवादरत रहनका निमित्त हाम्रो स्टुडियोमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएको छ नेपाली लोकदोहोरी क्षेत्रकी चर्चित गायिका दिलसरा काउचा मगर। उहाँसँग हामी जीवन जगत र गीत सङ्गीतसँग सम्बन्धित रहेर केही अन्तरङ्ग कुराकानी गर्नेछौँ र हाम्रो कुराकानीबाट यहाँहरूको जीवनमा केही सकारात्मक प्रभाव पर्नेछ र हामी गीत सङ्गीतकर्मीहरूलाई हेर्ने यहाँहरूको दृष्टिकोणमा पनि सकारात्मक परिवर्तन आउनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। कार्यक्रममा स्वागत छ दिलसराजी।
हजुर नमस्ते।
काउचा मगर बागलुङ,
हजुर।
मगरमा पनि, मगर समुदायमा पनि धेरै किसिमका घरती मगर, काउचा मगर।
हजुर, काउचा मगर।
हजुर, यो धर्म संस्कृति त यो एकै किसिमको, एकै प्रकारको हुन्छ, यो
फरक हुन्छ।
फरक हुन्छ।
हजुर,
ए, के के विषयमा फरक हुन्छ त?
अब त्यो गोत्रदेखि लिएर होइन, अब मासु खाने चिजमा पनि फरक हुन्छ।
ए
अब काउचाले फरक पुन बार्ने होइन, हाम्रो सिङजाली शिरीषहरू छ कि राणाहरू फरक हुन्छ।
हजुर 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 हजुर। ए, शिरीष मगर, काउचा मगर, पुन पनि मगर होइन, घरती मगर, ए धेरै धेरै हुन्छ, तर उसमा चाहिँ रहन सहनमा फरक छ।
पुन मगर फरक हुन्छ आफ्नो आफ्नो। हजुर। हजुर। हजुर,
बागलुङमा कति छन् हाम्रो समुदायका काउचा मगरहरू?
छन् थुप्रो। अब मेरो चाहिँ जलजला, सिसाखानी, पाण्डवखानी, अरू जिल्लामा पनि छन्।
हजुर हजुर हजुर। अनि कल्चर जुन वेशभूषा त एकै प्रकारको हुन्छ,
वेशभूषा हुन्छ।
संस्कृति पनि रीतिरिवाज त्यही भित्र पर्यो।
मगरभित्र पर्यो। हजुर।
अनि बागलुङबाट काठमाडौँसम्मको यात्रा गीत सङ्गीत मार्फत लगभग हजुरको कति 10 वर्ष
हजुर, 10 वर्ष।
के पाइयो गीत सङ्गीतबाट?
एउटा रहर, अब एकदम इच्छा लागेको चिज गर्न पाउँदा एकदम त्यही म खुसी, त्यही मात्रै।
हजुर, आत्मसन्तुष्टिको निमित्त।
आत्मसन्तुष्टि। हजुर।
उता गाउँमा हुँदा त गीत गाइयो, रोदी धाइयो।
धाइयो सानैदेखि, अब स्कुल लेभलदेखि नै गाउने नाच्ने, त्यो चाहिँ सानैदेखि 3-4 क्लासदेखि नै।
हजुर हजुर हजुर। बागलुङमा विशेषतः कस्ता किसिमका गीतहरूमा रोदी बस्छन्?
बागलुङमा यानीमया।
एनिमाया, त्यो एनिमाया एउटा गाउन सकिन्छ अहिले?
हजुर,
कस्तो हुन्छ हामी सुन्न सक्छौँ?
यानीमया त्यति आउँदैन।
मतलब आफू सुने।
सुनेको पाएको मान्छेहरू यस्तो के मेलाहरू भयो भने अनि कसैको बिहा वर्ग भयो भने चाहिँ बसेर बुढाबुढीले गाउने, तर त्यति आउँदैन मलाई।
हजुर हजुर। हो, कस्तो कस्तो किसिमको भाकामा हजुर गाउनुहुन्थ्यो रोदी?
गाउँमा चाहिँ त्यति गाइएन रोदी त, अब यस्तै कार्यक्रम हुन त्यस्तो खालको।
ए हजुर। ए, एउटा गीत त हजुरले गाउनु पर्यो, हामीलाई सुनाउनु त पर्यो, जुन हजुरलाई मनपर्छ, हजुरलाई सहज रूपमा गाउन आउँछ, जुन गीत हजुर बढी गुनगुनाउनुहुन्छ।
यो चाहिँ मेरो पहिलोभन्दा पनि पछाडि सेकेन्ड एल्बमकै लोकगीत हो।
हजुर
त्यो अडियो अनि भिडियो पनि भएको थियो।
हजुर
सबभन्दा पहिलो भिडियो चाहिँ मेरो थियो 5 वर्ष पहिला।
हजुर
मेरो एकल, मेरै शब्द, मेरै लय, मेरै स्वरमा म गुनगुनाउन चाहन्छु।
हजुर।
हो शिरशिर बतास भैमा पाछारेको, भैमा पाछारेको, रहेछ रुख मायाले सारेको, त्यही रुखमा पर्खी बसेछु। मलाई छोडी जुन दिशा गएको थियो, उतैतिर पर्खी बसेछु।
छोडी जुन दिशा गएको थियो उतैतिर फर्की बसेछु।
विदेश जाने बेलामा जहाँ छोडेर जुन बाटो गएका थियौ त्यही बाटोमा हेरेर फर्केर बसेको छु भन्नुभयो।
हजुर, हेरी फर्केर बस्छ।
समकालीनमा सँगसँगै आएका गायिकाहरूमा बढी मनपर्ने गायिका को हो हजुरको?
बिमा दिदी नै मनपर्छ, पुरानो भए पनि।
अग्रज।
हजुर, अग्रज।
अग्रजमा दिदीको कुन गीत मनपर्छ तपाईँलाई सबैभन्दा धेरै?
लमजुङ दुर्लुङकोट। हजुर।
त्यो आउँछ तपाईँलाई गाउन?
फुल्यो निमपत्ता पुरानो एकदमै।
फुल्यो। लोकगीतमा त दिदीको धेरै गीतहरू कालजयी छन्, त्यो कुनै एउटा गीत गाउन सकिन्छ?
हजुर, फुल्यो निमपत्ता गाउँछु।
कुन देशको कुन ठाउँमा भयो विपद।
कुन देशको कुन ठाउँमा भयो विपत्ता। फुल्यो निमपत्ता कुन देशको कुन ठाउँमा भयो बेपत्ता। पिरको भारी पाइन मैले, बिसाउने चौतारी फुल्यो निमपत्ता। कुन देशको कुन ठाउँमा भयो बेपत्ता।
राम्रो राम्रो। यो बिमा दिदीले गाएको गीत हामीले यो धेरै सुन्यौँ जीवनमा।
हजुर
तपाईँ विशेषतः टिपिकल गीतहरू राम्रो गाउनु नै छ।
हजुर
पछिल्लो समयमा तपाईँले बजारमा ल्याउनु भएको छ जुन गीत, त्यो तपाईँको यस्तै परिवेश, यस्तै परिस्थिति, यस्तै प्रकृतिको गीत हो।
हजुर हजुर।
त्यो गीतको विषयमा केही भन्नु न।
गीत चाहिँ कौडा मेरो योभन्दा एक वर्ष पहिला नि जलजला सालेजो बजारमा आएको थियो। एकदमै राम्रो। म आफ्नै जन्मभूमि जलजलामा जन्मिएको ठाउँमा गएर सुटिङ गरेको छ भिडियो। सालेजो पछाडि पनि फेरि एउटा कौडा गीत गरौँ कि भनेर त्यो गरेको चाहिँ पहिला रेकर्ड भइसकेर पनि फेरि क्यान्सल भएको, त्यो म्युजिक राम्रो भएन।
हजुर हजुर हजुर।
अनि फेरि रिपिट गरेर पहिलाको चाहिँ मेरै शब्द थियो, मेरै बाबुराम पन्थी दाइ र मैले गाएको। अनि पछि फेरि मेरो शब्द क्यान्सल गरेर प्रहलाद भाइले लेख्नु भएको छ। त्यहाँ मेरो शब्द पनि छ, खाउला अर्नी मकै भुटेर। त्यो चाहिँ मैले लेखेको शब्द भाइलाई एकदम मन परेर राख्नु भयो अरे। अरू चाहिँ भाइले लेख्नुभयो एकदम राम्रो छ।
हजुर
त्यो गीत चाहिँ एक वर्षै भयो अडियो तयार हुने, त्यो भिडियो चाहिँ नभएको। अहिले एक 15 दिन पहिला भिडियो भएको, अनि झङ्कारमा पनि आइरहेछ।
हजुर हो।
त्यही हो, मैले चाहिँ लेखेको शब्द गाउँछु।
त्यो एउटा गीत। हस्।
हा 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 खाउला अर्नी मकै भुटेर, भाले बासे पछि सानो झिसमिसेमा उठेर, खाउला अर्नी मकै भुटे, हा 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 खाउला अर्नी मकै भुटेर।
खाउला अर्नी मकै भुटेर।
मकै भुटेर मगर बोली।
हो, अहिले तपाईँको सङ्गीत क्षेत्रमा यस्ता किसिमका गीतहरू धेरै कम निस्कन्छन्।
हजुर हजुर
एउटा कुमार पुन दाइले कन्टिन्यू फर्स्टदेखि अहिलेसम्म यस्तो संस्कृति प्रदायक गीतहरू निकाल्नु भएको छ।
हजुर
अरू एक दुईजना स्रष्टाहरू हुनुहुन्छ जसले चाहिँ टिपिकल बेसका संस्कृति झल्कने किसिमका भाका र गाउँले परिवेशलाई समेटेर लोकगीत र सृजनाहरू अगाडि ल्याउनु भएको छ।
हजुर
तर धेरै मान्छेहरू चाहिँ यो जुन ट्रेन्ड छ यहाँबाट अलिकति पृथक छन्, होइन?
हजुर।
तामझाम तडक भडक बढी आइरहेछ अहिले लोकदोहोरीमा। कस्तो लाग्छ आफूले मौलिक गीतहरू गाइराख्दाखेरि?
आफ्नो अब आफूले गरेको गीत सबैलाई राम्रो लाग्छ, त्यो आफ्नो ठाउँमा छैन। त्यही पनि सकेसम्म मौलिक त्यस्तो मनपर्छ क्या मलाई।
हजुर,
सकेसम्म मौलिक होस्, लोकगीत भनिसकेपछि होइन सबैले सुन्न मिल्ने, सबैले गाउन मिल्ने सक्ने खालको के।
सबैले हेर्न पनि मिल्ने।
हेर्न पनि मिल्ने।
आजकल त भिडियो पनि,
हजुर, भिडियो अहिले त भिडियो नभएको गीतै हुन्न भनौँ, हेर्न पनि मिल्ने त्यस्तो। त्यही भएर मैले नि आफ्नै मौलिक पहिला हेर्दैमा राम्रो जलजल गाउँै त्यस्तो छ कि सालेजो, एकदम राम्रो, मेरै मेलोडी अनि मेरै शब्द, त्यो गरेर आफ्नै
हजुर। के जीवन अब यही गीत सङ्गीतमा जान्छ त? गीत गाएर जान्छ, जीवन चल्छ?
मेरो रहर, एउटा रहर चल्न नसक्ला त्यो पनि मेरो आत्मसन्तुष्टि मात्रै।
आत्मसन्तुष्टिका। तर तपाईँले दशौँ वर्षदेखि कन्टिन्यू मतलब गरिराख्नु भएको छ नि त।
कन्टिन्यू भएन मेरो, कन्टिन्यू 10 वर्ष पहिला रेकर्ड भयो, तर एकदम बागलुङीहरू अशुद्ध बोल्ने टटर त्यति स्वर एकदम राम्रो छ। स्टुडियोमा गाउनु गएपछि त्यो उच्चारण, हजुर उच्चारण गर्दाखेरि त्यस्तो आउने, आफूलाई थाहा नहुने, राम्रो बोले जस्तो लाग्ने।
उच्चारण गर्दा अलि टट आउने। हजुर, त्यसलाई सुधार गरेर गर्दा गर्दा
हजुर, त्यति बेला चाहिँ चलेकै कलाकारले गाउन पर्ने यस्तो थिएन नि त अवसर, त्यति बेला अडियोको चलन
के फिर्ता भएको छ त अहिले तपाईँको लगानीहरू जुन गरिराख्नु भएको छ गीत सङ्गीतमा, फिर्ता भएको छ? आउँछ आम्दानी?
त्यो छैन, अहिले त छैन, अहिले त मेरो रहर मात्रै,
पहिला पहिला अडियो बिक्ने बेलामा हुन्थ्यो, तर तुलनात्मक रूपमा अडियोभन्दा डिजिटल बिजनेस अलिकति बढी नै छ नि अहिले।
अडियोमा हल्का।
संस्थाहरूले नपाइरहेको मात्रै हो, त्यसलाई अलिकति टेक्निकल रूपमा प्रयोग गर्न नजानेको भन्नुपर्छ त्यसलाई।
हजुर, त्यो अब घरको हिसाबले पनि अब यस्तो के एउटा बुहारी, एउटा श्रीमती, एउटा आमा भएको कारणले पनि अलि बिजी हुन नपाएकोलाई बाहिर होइन, घरमै बिजी, घरभित्र बिजी, एकदम रहर मेरो आत्मसन्तुष्टि मात्रै।
हजुर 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 हजुर। जस नेपाली गीत सङ्गीत कर्म मार्फत तपाईँले आफ्नो जीवनको सन्तुष्टि खोजिराख्नु भएको छ, यस हिसाबले तपाईँको जीवनमा गीत सङ्गीतको प्रभाव छ।
हजुर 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 हजुर।
जय गीत जय सङ्गीत छ परिवारमा। कतिजना हुनुहुन्छ परिवारमा?
अब परिवारमा त थुप्रै छौँ,
भिनाजु, छोराछोरी?
भिनाजु, छोराछोरी बागलुङमै बिहे भएको हुन त, मेरो माइती चाहिँ काउचा हो, म काउचा भनेर त्यो पहिलेदेखि दिलसारा काउचा मगर भनेर आएदेखि सालेजोमा चाहिँ काउचा थापा, थापा मगर पनि राखेको छु, तर मेरो अहिलेको चाहिँ थापा, पहिला काउचा।
हजुर हजुर हजुर।
घर परिवारमा अब श्रीमान, छोराछोरी अहिले त्यति मात्रै।
भिनाजुले त गीत गाउनु आएन?
हजुर
भिनाजुले त गीत गाउनु आएन?
छैन, मेरो लोकगीतमा चाहिँ मोडल खेल्नु भएको छ।
अनि केटाकेटी? ए मोडल हुनुहुन्छ।
हजुर हजुर
भनेपछि आजको कार्यक्रम उहाँले हेर्दै हुनुहुन्छ भने उहाँलाई पनि आज हामी यहाँबाट सम्झ्यौँ।
हजुर
अनि केटाकेटीले पनि गीत गाउनु भन्ने छ तपाईँलाई मनमा, गीत सङ्गीतमा लागुन् भन्ने छ?
छ, एकदम मेरो छोरी छ, गाउँछ छोरीले गाउने, एकदम नाच्न रहर गर्ने। अब मैले गाएर त्यस्तो नामदाम कमाउन नसके पनि मेरो अब आउने कि नानी बाबुलाई चाहिँ एकदम त्यही हो आगामी पुस्ता।
हजुर हजुर हजुर। आगामी पुस्ताले नेपाली गीत सङ्गीतलाई चाहिँ अनुसरण गरोस् भन्ने तपाईँको चाहना छ?
हजुर, जति मैले अब त्यस्तो अवसर पाइनँ होइन, अगाडि बढ्छु भन्दा पनि त्यस्तो भएन नि त मलाई, त्यो चाहिँ मेरो नानी बाबुलाई चाहिँ त्यस्तो नहोस्।
हजुर। तपाईँको यो सोचलाई सलाम गर्छौँ हामी।
हजुर
र तपाईँले आफ्नो व्यक्तिगत जीवन जिउने क्रममा नेपाली गीत सङ्गीत मार्फत जुन जीवनको सन्तुष्टि खोजिराख्नु भएको छ, यो प्रति हामी हार्दिक नमन व्यक्त गर्छौँ।
हजुर, धन्यवाद।
र तपाईँले आफ्ना सन्ततिहरूलाई आफूले अवसर नपाएका ती दिनहरूबाट होइन, सन्ततिहरूलाई चाहिँ त्यो प्रभाव नपरोस्, उनीहरू चाहिँ चाहन्छन् भने नेपाली गीत सङ्गीतको क्षेत्रमा लागुन् र उनीहरूलाई सकेको तपाईँ सहयोग गर्नुहुन्छ।
हजुर, एकदमै एकदमै। हजुर,
अरू केही छ मैले हजुरलाई सोध्न छुटाएको, केही हजुरलाई भन्नु मन थियो झन्कार सङ्गीत संवादमा जुन सुभाषले सोधिएको भए भन्थे भन्ने?
त्यस्तो केही पनि छैन होइन।
हजुर
हजुरले अब म पहिलोचोटि यसरी यहाँ आएर हजुरको सामु होइन दुई चार शब्द यसरी बोल्न पाउँदा एकदमै खुसी छु, आभारी छु।
हजुर
झन्कार संवादमा हजुरलाई एकदमै हजुरलाई अनि यो बिन्दबासिनी।
हजुर
अनि एउटा कुरा चाहिँ त्यो सुरुमा आउँदाखेरि हजुरसँग पनि म गएको थिएँ होइन, गीत लगेर त्यति बेला चिन्नु भएन।
हजुर हजुर।
देवी घरती दिदीसँग भेट भएर उहाँले बिन्दबासिनीमा लैदिनु भयो, हजुरसँग पनि कुरा भयो। त्यति बेला चाहिँ त्यही चन्द्र पनि मायाले सूर्य चाहिँ लाछ, भेटे जोडी मायाले क्या खुसी मन भएको छ, सबभन्दा पहिलो गीत हो मेरो। त्यसपछि एउटा निस्क्यो अडियो चाहिँ निस्क्यो, पहिला अडियो ए साइड बी साइड हुन्थ्यो, त्यति बेला चाहिँ निस्क्यो, राम्रो भयो गीत चाहिँ।
त्यो के भएर निस्केन बिन्दबासिनी? निस्क्यो? ए निस्क्यो। हजुर हो हजुर।
मैले गाउन नपाए पनि मेरो लय मेरो शब्द जहाँ पनि त्यही हुन्छ मेरो।
त्यो विष्णु माझीले गाउनुभएको थियो क्यारे नि त्यो?
विष्णु माझीले, हजुर हजुर, त्यति बेला चाहिँ दिलसरा भन्दा
हजुर हो, त्यही भएर मैले तपाईँलाई नोटिस नगरेको रहेछु।
हजुर हजुर, त्यति बेला त्यो गीत गाएँ, गाउन पाइएन, थोरै भोकल चाहिँ राखेको, त्यो टटा त्यति भएर त्यस्तो भयो होइन।
हजुर।
त्यही पनि आफ्नो शब्द आफ्नो लय जाँदा पनि खुसी लाग्ने, गाउन नपाए।
जस बिन्दबासिनीसँग हजुरको गीत सङ्गीतको यात्रा पहिलो पहिलो नै बिन्दबासिनी रहेछ।
धेरै पहिला हजुरलाई भेटेको।
कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यो हाम्रो कार्यक्रमको तर्फबाट हजुरलाई उपहार।
Thank you.
यसमा खाने चियाको चुस्कीसँगै तपाईँको स्वरमा अरू बढी निखरता आओस्। नेपाली गीत सङ्गीतमा तपाईँको जुन लगाव छ, जुन समर्पण छ, त्यसमा अरू बढी जोस र जाँगर छाओस्।
हजुर।
तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छौँ।
यसरी मलाई यस कार्यक्रममा बोलाएर दुई चार शब्द राख्ने अवसर दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। अनि यहाँबाट मैले मेरो अग्रज दाजु बाबुराम पन्थी दाईलाई सम्झिन चाहन्छु। उहाँले कै सपोर्टमा मैले दुईवटा गीत चाहिँ गरेँ, राम्रै भएको छ। अब अहिले एकदमै एक हप्ता जति भयो मेरो गीत बज्न थालेको। सबै दर्शक श्रोताहरूले एकचोटि हेरेर मलाई सल्लाह सुझाव अनि मेरो कमी कमजोर चाहिँ ओइलाइदिनु होला, त्यही चाहिँ भन्न चाहन्छु।
Thank you. आदरणीय दर्शक महानुभावहरू, दिलसरा काउचा मगर जो नेपाली गीत सङ्गीतमा आफ्नो जीवनको सन्तुष्टि खोजिराख्नु भएको छ, जसले नेपाली गीत सङ्गीतको विकासका निमित्त खर्च गरिराख्नु भएको छ, लगानी गरिराख्नु भएको छ। यस्ता फ्रन्टमा नआइसकेका धेरै प्रड्युसर, धेरै गायक, धेरै गायिकाहरू हुनुहुन्छ जो दिलसरा काउचा मगर जस्तै हुनुहुन्छ, जसले आफ्नो जीवनमा गीत सङ्गीतलाई अनुसरण गर्नुभएको छ, आत्मसात गर्नुभएको छ। गीत सङ्गीतप्रतिको उहाँहरूको प्रेम अरू मजबुत हुँदै जाओस् र यस्तै दिलसरा काउचा मगर जस्तै कलाकारहरू जहाँ जसरी रहनुभएको छ उहाँहरू सबैको जय जय होस्। भोलि यसै समय यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ समापन गर्ने अनुमति चाहन्छु। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।